हाम्रो आदरणीय समाजसेवी हाम्रो दाजुलाई नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
स्वागत छ। दाजु, हाम्रो यो कार्यक्रम के रहेछ, यस विषयमा जानकारी दिनुहोस् न। हजुरको शुभ नाम भनिदिनुहोस् सुरुमा।
यो म विष्णु थामदेन, राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध छु र यो धरानमा जो भइराखेको कार्यक्रम छ, यो कार्यक्रम विशेष गरी विसङ्गति, विकृति, महँगी, भ्रष्टाचार होइन, र यो एउटा शीर्षक राखिएको छ भिआइपीहरूको सुविधा कटौती गर भन्ने छ होइन। र यो जसरी सडकमा धरना बसिएको छ, एक घन्टे धरना कार्यक्रम, यो धरना कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट ऐक्यबद्धता जनाउन म आएको छु। र यो जनताको लागि गरिने कुनै पनि किसिमको कार्यक्रम र जनताको लागि बोलिने कुनै पनि किसिमको बोलीमा हामी ऐक्यबद्धता जनाउनेछौँ र जसको लागि कोही बोल्दैन हामी बोल्छौँ, त्यसो भन्नका लागि हामी आएका छौँ। र यो नेपाल बसोबास बस्ती संरक्षण समाजले गरेको कार्यक्रम हो होइन। र नेपाल बसोबास संरक्षण समाजले गरेको जो कार्यक्रम छ, यो कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै समय अनुकूल छ। र यो कार्यक्रममा म मात्रै होइन, देशभरका आम जनताहरू संलग्न हुनुपर्छ, देशका आम जनताहरू यसमा जोडिनुपर्छ र देशका निर्दोष नागरिकहरूले, देशका सार्वभौम जनताहरूले देशको लागि हुने राम्रा कामहरूको सपोर्टमा बोल्नुपर्छ, समर्थनमा लड्नुपर्छ र बोल्नुपर्छ। र त्यसो भन्नका लागि चाहिँ हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आएका छौँ र यो अभियान हो र यो अभियान निरन्तर जारी रहनुपर्छ र निरन्तर अगाडि बढ्नुपर्छ र देशले सही नेतृत्व पाउनुपर्छ। अब जनताले सही नेतृत्व छान्नुपर्छ र देशले सही नेतृत्व पाउनुपर्छ भन्नका लागि नेपाल बसोबास बस्ती संरक्षण समाजले यो गरेको कार्यक्रम छ, आयोजना गरेको यो अभियान छ र यो अभियानमा राष्ट्रिय जनमुक्ति पार्टी पनि जोडिएको छ। र यो कार्यक्रममा जोडिन पाउँदा चाहिँ मलाई अत्यन्तै गौरव लागेको छ। हामी अत्यन्तै खुसी र गौरवका साथ यो कार्यक्रममा जोडेका छौँ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
शुभ नाम भनिदिनुहोस् न।
मेरो ओम कतिवटा
हजुर, आजको यस कार्यक्रम बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो बस एकीकृत बसोबास समिति धरानको तर्फबाट चाहिँ हामी आन्दोलन छौँ होइन। म चाहिँ तपाईँको के छ भने स्वतन्त्र व्यक्ति हो, त्यही पनि त्यो पहिलेदेखि माओवादी केन्द्रलाई चाहिँ सपोर्टेड हो होइन। अहिलेको हामीले ऐन्द्र विक्रम बेगालाई चाहिँ हामीले जिताएको हो उसलाई चाहिँ होइन। त्यो हिसाबले पनि हामी के छ भने तपाईँको चाहिँ के छ भने कम्युनिस्ट विचारधाराको मान्छे हो। तर पनि धरा नेपालमा चाहिँ के छ भने अनाधिकृत रूपमा चाहिँ के छ भने जग्गाहरू चाहिँ अतिक्रमण भएका छन्, व्यक्तिबाट, संस्थाबाट, राज्यबाट अनाधिकृत जग्गाहरू चाहिँ अनाधिकृत भएका छन् क्या, अतिक्रमण भएका छन् जग्गाहरू। जस्तो धरानमा धेरै त्यस्तो भएका छन्। त्यो चाहिँ रोक्नुपर्छ, सरकारले रोक्नुपर्छ। सरकारले रोक्न सकेन भएन भने हाम्रो के छ भने धरानमा को चाहिँ सक्षम छ त्यसले रोक्न सक्नु पर्यो होइन। त्यो रोक्न सकेन भने चाहिँ हामी जनतालाई घाटा छ, किनभने हाम्रो खानेपानीको मुहानहरू हो होइन। त्यसमा चाहिँ पानीको सङ्कटहरू अहिले पनि यथा सङ्कट भइरहेछ, खानेपानी आइरहेको छैन होइन। अनि के छ भने यहाँ चाहिँ के छ भने नेताहरूले चाहिँ के छ भने चरम तपाईँको चाहिँ लापरवाही गरेछन्। एक किसिमले भन्ने हो भने तपाईँको चाहिँ के छ भने यो केन्द्रीय एमालेको चाहिँ तपाईँको के छ भने नेपाल ब्याङ्कमा पनि तपाईँको चाहिँ के छ भने गभर्नरको रूपमा चाहिँ एमालेको कार्यकर्ता भन्ने एउटा सुनियो, गभर्नर महावीर प्रसाद अधिकारी होइन। त्यो चाहिँ हुनु भएन। यो चाहिँ तपाईँको चाहिँ के छ भने हामीले चाहिँ उसलाई कटौती गर्नु पर्यो। कुनै पनि एउटा पार्टीको चाहिँ नेता त्यस्तोमा पुग्नु भएन, यो चाहिँ म भने है सर।